थाकिरहेछ जिन्दगी यहाँ, बेचैन भइरहेछ मन यहाँ, उदास उदास मुहार लिई, उदास उदास मुहार लिई, कसलाई खोज्दैछौ कुर्दैछौ यहाँ, कसलाई खोज्दैछौ कुर्दैछौ यहाँ। तपाई थाकिरहनु भएको छ, तपाईको मन बेचैन भइरहेको छ। हो, त्यही कारणले गर्दा तपाईको मुहार उदास भइरहेको छ, अनुहार रङ उडिरहेको जस्तो देखिरहेको छ। किन? कसैले तपाईलाई किन भनेर सोधेको छ? होला, कसैले तपाईलाई किन भनेर सोधेको हुनसक्छ, तर के साँच्चै किन तिमी यस्तो अवस्थामा भनेर तपाईको वास्ता गरेर कसैले सोधेको छ? छैन। हो, यही कुराले गर्दा अझ तपाई झन निराश हुन पुग्नु भएको छ कि? ठिक भन्दैछु म? साँच्चै वास्तवमै वास्ता गर्ने व्यक्तिहरू हामी यस संसारमा पाउन सक्दैनौँ। होला कोही कोही जो वास्ता गर्ने व्यक्तिहरूले असहारालाई सहारा दिएर ठूला व्यक्ति बनाइरहेको उदाहरणहरू पनि छ। तर आज म तपाईको कुरा गर्दैछु, तपाईसँग बोल्दैछु, तपाईको दुःखलाई अनुभव गर्दै म तपाईसँग, तपाईको मनसँग बोलिरहेको छु यतिखेर। साँच्चै यो संसारमा त सबै स्वार्थी मानिसहरू मात्र रहेछन् भन्ने विचार तपाईमा आइरहेको छ। एउटा सहरमा राज र मिलन भन्ने साथी थियो। उनीहरू सानैदेखि नै खुबै मिल्थ्यो, एकदमै मिल्थ्यो। उनीहरू जवान अवस्थामा आए, कलेज पनि छुट्टै छुट्टै पढ्न थाले, विवाह पनि गरे तिनीहरूले। त्यसपछि काम र व्यवसायको कारणले गर्दा पनि छुटिन पुगे। राज भन्ने व्यक्ति एकदमै गरिब थियो, एक छाक खान पनि उसको लागि निकै गाह्रो पर्थ्यो। तर मिलन भन्ने व्यक्ति एकदमै धनी थियो। उनीहरू खुबै मिल्थे। उनीहरू अहिलेको आधुनिक समयमा इमेलबाट, फेसबुकबाट, वाट्सएप, इमोबाट उनीहरूको कुरा आदान प्रदान भइरहेको थियो। धेरै लामो धेरै लामो वर्षपछि भेट्ने कुरा गर्छन् उनी दुईजना, राज र मिलन। बचपनको कुराहरू सम्झना गर्दै त्यो साँझ उनीहरू मेसेन्जरमा धेरै बोल्छन्। त्यसपछि एक दिन भेट्ने सल्लाह लिन्छन् उनीहरू दुईजनाले। उनीहरू भेट हुने मिति समय तोकिसकेको हुन्छ। के हुन्छ थाहा छ त्यो दिन? राज उसको पर्खाइमा थियो, मिलन आउँछ, मेरो बचपनको साथी आउँछ, हो म आज उनलाई कुरिरहेको छु भनेर उनी समयमै जान्छन् उनले बोलाएको ठाउँमा। तर के मिलन एकदमै धनाढ्य र व्यस्ततामा भएको कारणले गर्दा के भन्छन् थाहा छ? फोन गरेर, सरी ल, म आज आउन सक्दिनँ, यति भनेर फोन राखिदिन्छ। अब सोच्नुहोस् त तपाईँ, राजको मनमा के भयो होला? उनले कुरिरहेको थियो मिलनलाई। त्यसपछि साथीसँगको सम्बन्धमा अलिकति चिसोपन छिर्न थाल्यो राजको मनमा। उनी थाके, मन बेचैन भयो, उदास उदास मुहार लिएर घर फर्क्यो। म तपाईलाई यतिखेर भन्न चाहन्छु, तपाईको त्यो धोका दिने साथीलाई सम्झेर तपाई किन चिन्तित हुनुहुन्छ?
तपाईँ किन निराश बन्नुहुन्छ? नबन्नुहोस्। कार्यक्रम अन्तर्विन्ती सुन्दै हुनुहुन्छ तपाईँ। तपाईँलाई कसैले धोका दिए पनि एकजना व्यक्ति छ जो तपाईँलाई साथ दिनको लागि। तपाईँ उदास र थकित भएर बसिरहनु भएको छ भने तपाईँलाई विश्राम दिने र तपाईँको त्यो उदास मुहारमा खुसी ल्याउने व्यक्ति छ। बोलेको कुराहरू परिवर्तन गर्नुहुन्न। किन थाहा छ? किनकि उहाँ मानिस हुनुहुन्न। उहाँले भन्नुभएपछि पुरा गर्नुहुन्छ। त्यसैले तपाईँ निर्धक्क हुनुहोस्। तपाईँले त्यो व्यक्तिलाई नकुर्नुहोस्। तपाईँलाई कुरिरहेको व्यक्ति कहाँ चाहिँ तपाईँ जानुहोस्। हो, तपाईँलाई कुरिरहेको व्यक्ति कहाँ चाहिँ तपाईँ जानुहोस्। तपाईँ फर्कनुहोस्। तपाईँलाई बोलाइरहनु भएको छ तपाईँलाई विश्राम दिनको लागि। साँच्चै भनौँ, सुटुक्क भनौँ, मैले भने जस्तै तपाईँ गर्नुहोस् है त। आफ्नो हातलाई छातीमा राख्नुहोस् अनि सक्नुहुन्छ भने घुँडा टेक्नुहोस्। टेक्नुभयो? तपाईँले आफ्नो छातीमा हात राख्नुभयो? आँखा बन्द गर्नुहोस् त। गर्नुभयो? तपाईँलाई कुरिरहनु भएको व्यक्ति छ। उहाँको नाम हो येशू। येशू हो। येशू ख्रिस्टसँग भन्नुहोस्, तपाईँको वेदनाहरू पोखाउनुहोस्, किनकि उहाँले तपाईँलाई कुरिरहनु भएको थियो। तपाईँको आवाज र तपाईँको क्रन्दन उहाँ सुन्न चाहनुहुन्छ। पोखाउनुहोस् अनि भन्नुहोस्, भन्नुहोस्, मेरो जीवनमा काम गर्नुहोस्, मेरो जीवनमा काम गर्नुहोस् भनेर। तपाईँको लागि म पनि प्रार्थना गरिदिनेछु। तपाईँ भने प्रार्थना गर्दै गर्नुहोस् र म भने तपाईँको लागि अफियरमा प्रार्थना गरिदिनेछु भन्दै म कार्यक्रम प्रस्तुता सुनिल राज लामा तपाईँबाट ओझेल पर्न चाहन्छु। प्रार्थना गर्न नछोड्नुहोस् है, नछोड्नुहोस् है, नछोड्नुहोस् है, नछोड्नुहोस् है, नछोड्नुहोस् है।